विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र आएपछि उद्योग वाणिज्य संघको उद्देश्य बोकेर पहिलो पटक वाणिक मण्डल स्थापना भयो। यो संस्था विक्रम सम्वत 2009 सालमा अखिल नेपाल व्यापार संघमा परिणत भई हाल नेपाल चेम्बर अफ कमर्सको नामले कार्यरत छ। नेपाल चेम्बर अफ कमर्सले 2022 सालमा काठमाडौँमा प्रथम नेपाल वाणिज्य तथा औद्योगिक सम्मेलन आयोजना गर्यो। सोही सम्मेलनबाट मुलुकभित्र निजी क्षेत्रको नेतृत्वदायी संस्थाको आवश्यकता महसुस गरी नेपाल उद्योग वाणिज्य संघ स्थापना गर्ने औपचारिक निर्णय भयो। त्यसलाई साकार रूप दिन नेपाल चेम्बर अफ कमर्सका साथै नेपाल बैंक लिमिटेड र नेपाल औद्योगिक विकास निगमले सहयोगी संस्थाको भूमिका निर्वाह गरेका छन्। उक्त अभियानलाई अगाडि बढाउन नेपाल चेम्बर्सका तत्कालीन अध्यक्ष लोकनाथ जोशीको अध्यक्षतामा त्रिरत्न श्रेष्ठ मेची, जुद्धबहादुर श्रेष्ठ कोशी, गजेन्द्र बहादुर प्रधानाङ्ग कोशी, हुलासचन्द गोल्छा कोशी, पूर्णबहादुर ताम्राकार सगरमाथा, पशुपति गिरी जनकपुर, बेखानाथ श्रेष्ठ बागमती, रतिराम अग्रवाल बागमती, इन्द्रभक्त श्रेष्ठ बागमती, गोपाल राज भण्डारी बागमती, गोपी माधव देवकोटा बागमती, राजबहादुर चिपालु बागमती, मणिहर्ष ज्योति नारायणी, त्रैलोक्यनाथ श्रेष्ठ गण्डकी, सूर्यलाल प्रधान लुम्बिनी, दिल्ली बहादुर थापा राप्ती, पद्मसुन्दर मल्ल कर्णाली, कृष्णगोपाल टण्डन भेरी, सुब्बा दिलीप सिंह मल्ल सेती र मोहन सिंह एतवाल महाकालीको प्रतिनिधित्व गर्ने सदस्यहरू रहेको एडहक कमिटी गठन गरियो। नेपाल उद्योग वाणिज्य संघलाई 2023 सालमा सरकारले अस्थायी स्वीकृति प्रदान गर्यो। त्यसपछि देशभरि उद्योग वाणिज्य संघ स्थापनाको क्रमले तीव्रता पायो। उद्योग र वाणिज्य छुट्टा छुट्टै संगठन भएका छुट्टै संघ स्थापना हुने गरेको छ। त्यसैगरी नगरमा छुट्टै संघ स्थापनाको प्रावधान राखिएको छ। वस्तुगत आधारमा कुनै खास उद्योग, वाणिज्य वा वस्तुगत व्यवसाय सम्बन्धी देशव्यापी संगठन स्थापनाका क्रममा 2024 सालमा त्यो क्रम प्रारम्भ भयो। नेपालभित्रका उद्योग र वाणिज्य व्यवसाय प्रवर्धन गर्न, अन्तर्राष्ट्रिय व्यापारको विकास गर्न, राष्ट्रिय आर्थिक व्यवस्था दरिलो बनाउन र देशका उद्योग वाणिज्य संघहरूको संघीय संस्थाको रूपमा कार्य गर्दै आएको संस्था अन्ततः निजी क्षेत्रको संघीय प्रतिनिधिमूलक संस्थाको रूपमा नेपाल उद्योग वाणिज्य महासंघमा विकसित भयो। 2022 सालदेखि नै महासंघको रूपमा प्रस्तुत गर्दै आएको, तदनुकूल भूमिका निर्वाह गर्दै आएको तत्कालीन नेपाल उद्योग वाणिज्य संघलाई 2049 सालमा काठमाडौँमा आयोजित यसको 26औं वार्षिक साधारण सभाले महासंघमा परिणत गर्ने औपचारिक निर्णय लिएपछि यो विधिवत रूपमै महासंघ हुन पुगेको हो। तत्कालीन राजा महेन्द्रको पहल, तत्कालीन सरकारको प्रोत्साहन, महासंघका अग्रजहरू जुद्धबहादुर श्रेष्ठ, इन्द्रभक्त श्रेष्ठ, सूर्यलाल प्रधान, राजबहादुर चिपालु लगायत व्यवसायीहरूको अथक प्रयासमा यो संस्था यो अवस्थामा आइपुगेको हो। लोकनाथ जोशीको संयोजकत्वमा 2022 सालमा वाणिज्य तथा औद्योगिक सम्मेलनले महासंघको स्थापना गरेको हो। त्यसैगरी जुद्धबहादुर श्रेष्ठको अध्यक्षताको दोस्रो कार्यकालले महासंघलाई सरकारी मान्यता दिलायो। पशुपति गिरीको नेतृत्वमा महासंघले रोजगारदाता परिषदको थालनी गर्यो। हरिप्रसाद गिरीको नेतृत्वको महासंघले आफू अन्तर्गत विभिन्न समिति, उपसमितिको गठन गरी महासंघको कार्यक्षेत्र विस्तार गर्यो। इन्द्रभक्त श्रेष्ठको नेतृत्वले निजी क्षेत्रका सुझावहरू सङ्कलन गरी सरकारका सम्बन्धित निकायहरूमा पेश गर्न थालनी गर्यो। त्यसैगरी महेशलाल प्रधानको महासंघले संस्थागत विकास, युनिडो परियोजना मार्फत सचिवालय विकास, कर्मचारी नियमावलीको निर्माण तथा कार्यान्वयनमा जोड दियो। विनोद कुमार चौधरीको कार्यकालमा 2052 सालमा महासंघको आफ्नै भवन बन्यो। पद्मज्योतिको नेतृत्वको महासंघले अन्तर्राष्ट्रिय सम्पर्क विस्तार, नेपाल भारत वाणिज्य सन्धि आदि कार्यहरू सम्पादन गर्यो। औद्योगिक तथा विकास प्रदर्शनी पनि उनकै कार्यकालबाट सुरु भयो। आनन्दराज मुल्मीको नेतृत्वले अन्तर्राष्ट्रिय आर्थिक साझेदारी सम्मेलन गर्यो भने प्रदीप कुमार श्रेष्ठको नेतृत्वको महासंघले उद्योग वाणिज्य दिवस मनाउन थाल्यो। त्यसैगरी रविभक्त श्रेष्ठको कार्यकालले संस्थागत सुशासन समिति गठन, व्यावसायिक आचार संहिता निर्माण तथा कार्यान्वयन गर्यो। विनोद बहादुर श्रेष्ठको नेतृत्वले पाँचै विकास क्षेत्रमा इलम प्रशिक्षण कार्यक्रमको थालनी गर्यो। त्यसैगरी विद्यमान विधान संशोधनसहित जिल्ला, नगर, वस्तुगत एसोसिएट परिषदको गठनसहित महासंघको सेवा विस्तार भयो। उनकै कार्यकालमा गैर आवासीय नेपालीहरूको अभियानको थालनी भयो।
त्यसपछि चण्डीराज ढकालको नेतृत्वको महासंघले एक गाउँ एक उत्पादन कार्यक्रमको थालनी गर्यो। त्यसैगरी कुशकुमार जोशीको नेतृत्वमा महासंघले राजनीतिक दलहरूबीच निर्णायक बहससहित शान्ति र्यालीको आयोजना गरेर राजनीतिक समन्वयको काम गरेको छ। उनकै कार्यकालमा सिन्डिकेट, कार्टेलिङ कानुनी रूपमै खारेज भयो। स्थानीय कवाडी कर खारेजी हुनुका साथै महासंघ र राष्ट्रिय ट्रेड युनियन महासंघहरूबीच श्रम सम्झौता समेत भयो। सुरज वैद्यको नेतृत्वमा महासंघले महासंघ सचिवालय सुदृढीकरण, ऊर्जा विकासमा राजनैतिक दलको प्रतिबद्धता, बिजनेस कन्क्लेभ एन्ड इकोनोमिक समिटको आयोजना, महासंघको भवन पछाडि थप जग्गा विस्तार एवं सुविधा सम्पन्न अडिटोरियम हल निर्माण सम्पन्न भयो। महासंघलाई मुलुकभित्र र मुलुक बाहिर एक प्रभावकारी संस्थाको रूपमा स्थापित गराउन प्राप्त सफलताको श्रेय विभिन्न कालखण्डमा यसको नेतृत्व गर्ने अग्रज अध्यक्षहरूलाई जान्छ। भौतिक पूर्वाधारको विकासदेखि यसको राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जाल विस्तार तथा मुलुकभित्र सरकार पछिको सबैभन्दा ठूलो सञ्जालको रूपमा स्थापित महासंघलाई अहिलेसम्म 15 जना अध्यक्षहरूले सफल नेतृत्व दिइसकेका छन्। स्थापना कालमा जुद्ध सडक स्थित नेपाल बैंक लिमिटेडको एउटा कोठाबाट प्रारम्भ गरिएको महासंघको सचिवालय 2025 सालसम्म त्यहीँ रह्यो। 2026 सालदेखि 2039 साल जेठसम्म खिच्चापोखरी स्थित मीरा होम, त्यसैगरी 2039 असारदेखि 2050 साल असोजसम्म त्रिपुरेश्वर, 2050 कार्तिकदेखि 2051 चैतसम्म तिनकुने स्थित टिएनटी भवनमा सचिवालय रहेको थियो। 2052 सालदेखि भने महासंघ टेकु स्थित आफ्नै अत्याधुनिक र सुविधा सम्पन्न 5 तले भवनमा सञ्चालित छ। स्थापना कालमा जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू 21, वस्तुगत सङ्घहरू 2, औद्योगिक प्रतिष्ठानहरू 21 गरी जम्मा 44 सदस्य रहेको महासंघको सङ्गठन अहिले निकै विशाल बनिसकेको छ। दुर्गम जिल्ला हुम्लादेखि राजधानीसम्म यसको सञ्जाल छ। 75 जिल्लामा 105वटा जिल्ला तथा नगर स्तरीय उद्योग वाणिज्य सङ्घहरू, 99वटा वस्तुगत एवं व्यावसायिक सङ्घहरू, 20वटा दुई राष्ट्रिय उद्योग वाणिज्य सङ्घहरू, 799वटा औद्योगिक व्यापारिक प्रतिष्ठानहरू समेत गरी 1024 सदस्यको विशाल छहारी ओगटेको छ नेपाल उद्योग वाणिज्य महासंघले। पछिल्लो पटक महासंघसँग आबद्धता हुन चाहनेहरूको संख्याको चाप बढ्दै गएपछि महासंघले केही सङ्घ संस्था र औद्योगिक प्रतिष्ठानहरूलाई पर्यवेक्षकको रूपमा महासंघभित्र समावेश गरेको छ भने विदेश स्थित गैर आवासीय नेपालीहरूले स्थापना गरेको सङ्घ सङ्गठनहरूलाई समेत महासंघको सदस्यता प्रदान गर्ने पहल छाता संस्थाले गर्दै आएको छ। यसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा मुलुकभर 5 लाख भन्दा बढी उद्योगी व्यवसायीहरूलाई छहारी दिने कार्य छाता संस्थाले गरिरहेको छ। नेपाल सरकारद्वारा गठित विभिन्न समिति, फोरम, मञ्च, प्राधिकरण, निगम समेत गरी करिब 4 दर्जन भन्दा बढी निकायहरूमा छाता संस्थाको सशक्त प्रतिनिधित्व महासंघले गर्दै आएको छ भने छाता संस्थाले अहिलेसम्म अन्तर्राष्ट्रिय चेम्बर अफ कमर्स, अन्तर्राष्ट्रिय रोजगारदाता परिषद, सार्क उद्योग वाणिज्य संघ लगायत 7वटा अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संघ संगठनहरूसँग सदस्यता लिएको छ भने करिब 4 दर्जन समकक्षी विदेशी उद्योग वाणिज्य महासंघहरूसँग औपचारिक रूपमा सम्झौता पत्र र सहमति गरेको छ। यसबाहेक महासंघले संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडिपी, संयुक्त राष्ट्र संघीय औद्योगिक विकास संगठन युनिडो, संयुक्त राष्ट्र संघीय व्यापार तथा विकास सम्मेलन, त्यसैगरी व्यापार तथा भन्सार सम्बन्धी सामान्य सम्झौता, अन्तर्राष्ट्रिय व्यापार केन्द्र, अन्तर्राष्ट्रिय श्रम संगठन, GTZ, ZDH partnership programme Japan, अन्तर्राष्ट्रिय सहयोग संस्था, अन्तर्राष्ट्रिय रोजगारदाता संगठन, जापान रोजगारदाता संगठनको अन्तर्राष्ट्रिय सहयोग केन्द्र, एसियाली उत्पादकत्व संगठन, जापान बाह्य व्यापार संगठन, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सचिवालय लगायतका सङ्घ संस्थासँग सक्रिय रूपमा सम्बन्ध एवं सहयोग बढाई देशभित्र उद्योग व्यवसाय प्रवर्धनका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। देशमा शान्ति स्थापना, राजनैतिक स्थिरता, सामाजिक र आर्थिक विकासका लागि जे जस्तो अवस्थामा पनि सरकारसँग सहकार्य गर्दै आएको छ निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघ। सरकार र नागरिक समाजसँग हातेमालो गर्दै देश विकासमा अविचलित रहनु महासंघको कार्यनीति पनि हो। यसले निजी क्षेत्रमा साझेदारी कार्यक्रमदेखि खुला अर्थतन्त्रको सफलताको लागि सक्दो प्रयास गर्दै आएको छ। बढ्दो ऊर्जा सङ्कट समाधान नभएसम्म उद्योग व्यवसाय मात्र होइन, समग्र अर्थतन्त्र नै उकासिन नसकिने महासंघको ठम्याइरहेको छ। यसैगरी औद्योगिक व्यावसायिक वातावरण बनाउनका लागि राजनैतिक स्थिरता, औद्योगिक सुरक्षा, लगानीको प्रत्याभूति सहित ऊर्जालाई सबैभन्दा प्राथमिकतामा राखिनुपर्नेमा नेपाल उद्योग वाणिज्य महासंघले सदैव जोड दिँदै आएको छ। 50 वर्षको आफ्नो अनवरत यात्रामा महासंघ सिंगो मुलुकको निजी क्षेत्रको एक सशक्त संस्थाको रूपमा पहिचान बनाउन सफल भयो। संस्थागत विकास, राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जाल विस्तार, सरकारको बलियो साझेदार, क्षेत्रीय अन्तर्राष्ट्रिय विकास साझेदारका लागि विश्वासिलो सल्लाहकारको रूपमा आफूलाई स्थापित गर्नुका साथै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा सशक्त भूमिका निर्वाह गर्दै आयो। यति मात्र होइन, महासंघ संस्थागत सामाजिक दायित्वको अभियन्ता बन्यो। मुलुकलाई विपद पर्दाका बखत महासंघ सदैव अग्रपंक्तिमा रहेर मुलुक र जनताको सेवा गरिरह्यो।